मलेसियासँगको २ खेलको टि २० क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल ७ विकेटले विजय भएको छ। नेपालको जितमा कप्तान पारस खड्का नायक बने। पारसको अविजित ८६ रनको मद्दतमा नेपालले मलेसियाले दिएको १२९ रनको लक्ष्य ९ बल अगावै भेट्टाएको हो। ५० बलको सामना गर्दा पारसले ८ चौका र ५ छक्का हिर्काए। निर्धारित २० ओभरको खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको मलेसियाले ९ विकेटको क्षतिमा १२८ रनको योगफल तयार गरेको थियो। मलेसियाका ४ ब्याट्सम्यान ० रनमा पेभेलियन फर्किएका थिए। नेपालका करण केसीले ३, सन्दीप लामिछाने र वसन्त रेग्मीले समान २-२ विकेट हात पारे। सोमपाल कामीले १ विकेट लिए। क्वालालम्पुरको किनरारा एकाडेमी ओभाला मैदानमा लक्ष्य पछ्याएको नेपालको पनि सुरुवात राम्रो हुन सकेन। नेपालको स्कोर २९ रन रहँदा प्रदीप एरी ८ रन बनाउँदै पेभेलियन फर्किए। ज्ञानेन्द्र मल्ल ७ रन र रोहित पौडेल ५ पनि लामो समय मैदानमा टिक्न सकेनन्। अन्तिमसम्मै कप्तान साथ दिएका शरद भेस्वाकरले १६ रन जोडे। साउन ६ देखि सिंगापुरमा हुने टि २० विश्वकप छनौट खेल्नुअघि नेपाल मैत्रीपूर्ण खेलका लागि मलेसिया पुगेको हो। नेपालले दोस्रो खेल आइतबार खेल्नेछ।